अहिले हाम्रो राष्ट्रिय महाधिवेशन, खास गरी दुईवटा महाधिवेशन गर्ने हामीले सुरुवात गरेका छौँ। एउटा विधान महाधिवेशन जहाँ हामी नीति विधि र विधानका बारेमा छलफल गर्छौँ र अर्को हाम्रो नेतृत्व चयनको महाधिवेशन। यो वर्ष हाम्रा यी दुईटै महाधिवेशन हुनेवाला छन् र हिजो मात्र हामीले हाम्रो केन्द्रीय कमिटीको बैठक सम्पन्न गरेर हाम्रो विधान महाधिवेशनका लागि तयार गर्नुपर्ने हाम्रो विधानको जुन खाका हो, प्रस्तावना हो अनि हाम्रो राजनीतिक कार्यदिशाको ब्रोडर एउटा जुन ओरिएन्टेसन हो अनि सँगसँगै सङ्गठनात्मक अवस्था हो, यी तिनवटै प्रतिवेदनहरूमाथि अत्यन्त सघन छलफल गरेर हामीले पारित गरेका छौँ। र अब पारित केन्द्रीय कमिटीबाट पारित प्रस्तावित विधान तपाईँहरूका बिचमा आउनेछ, अर्थात् जिल्ला कमिटीमा पठाइनेछ, जिल्ला कमिटीका माध्यमबाट तल पालिका कमिटीहरूमा आउनेछ। तपाईँहरूले त्यसमाथि आफ्ना रायहरू दिन सक्नुहुनेछ, छलफल गर्न सक्नुहुनेछ। आउने महिना तपाईँहरूले त्यो समय यसमा लगाउनुहुनेछ र तपाईँहरूले दिएका सुझावहरूलाई केन्द्रीकृत रूपमा सङ्कलन गरेर त्यहाँ आएका सूचित सुझावहरूलाई समेटेर हामी विधान महाधिवेशनमा त्यो विधानलाई अन्तिम रूप दिनका लागि प्रस्तुत गर्नेछौँ। यो प्रक्रियामा हामी अगाडि बढेको कुरा म कमरेडहरूका बिचमा राख्न चाहन्छु। दोस्रो विषय, अहिले राष्ट्रिय राजनीतिमा चर्चामा रहेको विषय, हाम्रो सम्मानित पूर्व राष्ट्रपतिज्यू सक्रिय राजनीतिमा फर्किनुहुन्छ कि हुँदैन, उहाँले फर्किने निर्णय गरेको कुरा पार्टीले के भन्छ, यस विषयमा धेरै जिज्ञासाहरू उत्पन्न भएको छ र नेकपा एमाले भित्र एमाले बिग्रियोस्, एमाले भत्कियोस्, एमाले बलियो नहोस् भन्ने चाहने हाम्रा विरोधी शक्तिहरू र कतिपय अलमलमा पार्न चाहने तत्त्वहरूका लागि यो विषयले कता कता पार्टी पङ्क्ति अल्मलिने हो कि भन्ने एउटा आशंका जन्मेको थियो। त्यसलाई पनि हिजोको केन्द्रीय कमिटीको बैठकले र केन्द्रीय कमिटीको निर्णयले यसलाई अन्त्य गरिदिएको छ। कमरेडहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पूर्व राष्ट्रपति श्रद्धेय विद्यादेवी भण्डारीज्यू, उहाँ हाम्रो पार्टीको नेत्री भएर पार्टीको उपाध्यक्ष जस्तो पदमा पुगेर पटक पटक पार्टीका तर्फबाट मन्त्री भएर अत्यन्त सफलतापूर्वक अखिल नेपाल महिला सङ्घको अध्यक्षदेखि पार्टीको दुई दुईचोटिको उपाध्यक्षदेखि र सँगै तपाईँको चाहिँ हाम्रो दुई दुईचोटि मन्त्री जस्तो पदमा पुगेर पनि अत्यन्त सफलतापूर्वक कार्य सम्पादन गर्नुभएको नेत्री हुनुहुन्छ र उहाँलाई हामीले त्यो उहाँको सफल विगतका कामहरूबाट सफलता देखिसकेपछि पार्टीले उहाँलाई विश्वास गरेर राष्ट्रको सर्वोच्च पद राष्ट्रपति जस्तो गरिमामय पदमा निर्वाचित गर्यो 2073 सालमा। 2072 सालमा हामीले उहाँलाई निर्वाचित गरिसकेपछि पछाडि अलि हल्ला भयो कमरेडहरू, कलाकार कमरेडहरू, म सक्छु, अब धेरै बेर छैन, तपाईँहरूले एकैछिन शान्त बसिदिनुहोस्। र उहाँ निर्वाचित भइसकेपछि पनि उहाँले अत्यन्त राम्रोसँग सन्तुलित हिसाबले त्यो पदको गरिमा अनुसारको भूमिका निर्वाह गर्नुभयो। त्यसकारणले त्यो भूमिका अत्यन्त प्रशंसनीय र उच्च तहको भूमिका थियो। र त्यति मात्र होइन, उहाँ एकजना देशभक्त र एकजना शीर्ष तहको नेताको रूपमा स्थापित भएको व्यक्तित्व हो। यस हिसाबले पार्टीले हिजो केन्द्रीय कमिटीले उहाँको योगदानको उच्च सम्मान गर्दै अहिलेको अवस्थामा उहाँ राष्ट्रपतिको आफ्नो कार्यकाल सकेर फर्किएपछि अब उहाँको भूमिका के हुन्छ भन्ने बारेमा जसरी हिजो उहाँलाई पठाउनका लागि पार्टीले निर्णय गर्यो, उहाँ सहमत हुनुभयो, राष्ट्रपति हुनुभयो। राष्ट्रपति भएर फर्किसकेपछि उहाँले व्यक्तिगत रूपमा एउटा आफ्नो प्रस्ताव अगाडि सार्नुभयो। त्यो प्रस्ताव के भन्दा अब म सक्रिय राजनीतिमा आउँछु, सक्रिय राजनीतिमा एमालेमा आउँछु र सक्रिय राजनीतिमा आउनु भनेको अब म प्रधानमन्त्री हुन आउने हो, म पार्टी अध्यक्ष आउन हुने हो भनेर उहाँले सार्वजनिक मिडियामा बताइदिनु भयो। त्योभन्दा अगाडि उहाँले औपचारिक रूपमा पार्टीमा कुनै किसिमको रिपोर्ट गर्नुभएको थिएन। औपचारिक रूपमा रिपोर्ट नगरिकन उहाँले मिडियामा ती कुराहरू बताइदिइसकेपछि एक किसिमको तरङ्ग राष्ट्रिय राजनीतिमा उत्पन्न भयो, एमालेको पङ्क्तिभित्र उत्पन्न भयो। यो ठिक हो कि बेठिक हो भन्ने एउटा बहस चल्यो। यस विषयमा अब केन्द्रीय कमिटीले टुङ्गो लगाउनु पर्ने एउटा अवस्थामा पार्टी पुग्यो। केन्द्रीय कमिटीका सदस्यहरूले जसरी दुईटा महाधिवेशनको बीचमा हाम्रो सर्वोच्च निकाय निर्णय गर्ने संस्था भनेको केन्द्रीय कमिटी हो, त्यो केन्द्रीय कमिटीमा यो विषयले प्रवेश पायो, विचारहरू आए, तर सबैभन्दा धेरै विचार अर्थात् झन्डै झन्डै 90% भन्दा बढी केन्द्रीय सदस्य, सचिवालय सदस्य र पोलिट ब्युरो सदस्यहरूको मत के रह्यो भने राष्ट्रपति जस्तो गरिमामय पदमा पुगेको व्यक्ति जुन पदमा जाँदा उहाँले पार्टी सदस्यबाट राजीनामा, पार्टी छोडेको औपचारिक घोषणा गरेर त्यो पदमा पुग्नुभयो। राष्ट्रको सबैभन्दा माथिल्लो तहको पद, त्यहाँभन्दा माथि नेपालमा अर्को कुनै पद छैन। त्यो पदमा पुगिसकेपछि उहाँ न्यायालयको पनि प्रमुख हो, उहाँ सभा के अरे कार्यपालिकाको पनि प्रमुख हो, उहाँ न्याय के अरे व्यवस्थापिकाको पनि प्रमुख हो, उहाँ सेनाको परमाधिपति पनि हो, सुरक्षा निकायको प्रमुख पनि हो। त्यति मात्र होइन, संवैधानिक निकायका हरेक रिपोर्टहरू जो स्वायत्त हुन्छन् हाम्रो लोकतान्त्रिक प्रणालीमा, त्यो स्वायत्त रिपोर्ट लिने संस्थापको प्रमुख पनि उहाँ हो। र यस्तो गरिमामय र अत्यन्त न्युट्रल पदमा पुग्नुभएको र राष्ट्रलाई मात्रै केन्द्र भागमा राखेर देशको अभिभावक, पार्टीको मात्र होइन देशको अभिभावक, मुलुकको राष्ट्रिय एकताको प्रतीक, गणतन्त्रको प्रतीकको रूपमा त्यो सम्मान र गरिमामय पदमा पुगेको व्यक्ति अब फेरि फर्केर पदावधि सकिएपछि फर्केर पार्टीका गतिविधिमा आउने कुरा अनि प्रतिस्पर्धामा जाने कुराले त्यसको गरिमा, त्यसको संवेदनशीलता ती विभिन्न ठाउँमा उहाँले ती भूमिका निर्वाह गरिरहँदा त्यहाँका कतिपय सूचनाहरू, त्यहाँका कतिपय संवेदनशील विषय, राष्ट्रका संवेदनशील विषयहरूमा समेत असर पर्ने हिसाबले यो हिसाबले उहाँ सक्रिय राजनीतिमा आउने कुरा उचित हुँदैन। र यो लोकतान्त्रिक, यद्यपि यो संविधानमा लेखिएको छैन, कानुनमा लेखिएको छैन, तर पनि कतिपय कुरा परम्परा र अभ्यासले स्थापित गर्ने कुरा हो। कतिपय विदेशी मुलुकहरू जहाँ लोकतान्त्रिक गणतन्त्र छ, ती लोकतान्त्रिक गणतन्त्र भएको मुलुकहरूमा संवैधानिक राष्ट्राध्यक्ष छन् भने ती संवैधानिक राष्ट्राध्यक्षहरू राष्ट्राध्यक्ष भइसकेपछि फेरि सक्रिय राजनीतिमा आएको उदाहरण रहेनछ। अन्तर्राष्ट्रिय अभ्यासमा पनि नभएको कुरा अनि त्यति ठुलो गरिमामय पदमा रहनुभएको व्यक्ति उहाँले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र उहाँ सक्रिय रूपमा आउने कुरा उचित हुँदैन भन्ने कुरा पार्टीको केन्द्रीय कमिटीको बैठकले गरेको निर्णयका रूपमा म कमरेडका बिचमा राख्न चाहन्छु। यो निर्णय गरिरहँदा पार्टीले के भनेको छ भने उहाँले हिजो खेल्नु भएको भूमिका अघि मैले भने जस्तै, चाहे उहाँ पार्टीको जिम्मेवार तहमा पुग्दाखेरिको भूमिका होस्, चाहे उहाँ मन्त्री हुँदाको भूमिका होस्, चाहे उहाँ राष्ट्रपति हुँदाको भूमिका होस्, अत्यन्त राम्रोसँग उहाँले अत्यन्त परिपक्व हिसाबले आफ्नो भूमिका निर्वाह गर्नुभएको एकजना उच्च तहको नेताको रूपमा हामी उहाँलाई सम्मान गर्छ पार्टीले र त्यसप्रति पार्टी धन्यवाद दिन्छ उहाँलाई। तर सँगै अहिले उहाँले गर्नुभएको निर्णय जुन व्यक्तिगत रूपमा सक्रिय राजनीतिमा आउँछु भन्ने कुरासित पार्टी सहमत हुन सकेन। हिजो के भएको थियो, उहाँलाई निर्णय गर्दा पार्टीले प्रस्ताव गर्यो, उहाँ सहमत हुनुभयो, त्यहाँ विवाद भएन। आज उहाँलाई निर्णय गर्नुभयो तर पार्टीले निर्णय गर्न सकेन, सहमत हुन सकेन। त्यस कारणले उहाँलाई पार्टीको तर्फबाट हामीले यो प्रस्ताव पारित गरेर उहाँलाई अनुरोध गर्ने कुरा भएको छ कि तपाईँ यो बाटोतर्फ नगइदिनुहोस्, तपाईँको सम्मानित र गरिमामय पदमै रहेर तपाईँले राष्ट्रको अभिभावकको भूमिका निर्वाह गरिदिनुहोस् भनेर हामीले भन्ने निष्कर्ष निकालेको कुरा कमरेडहरूका बिचमा राख्दै फेरि एकपटक यहाँहरूलाई यति महत्त्वपूर्ण कार्यक्रममा यो अत्यन्त ऐतिहासिक स्थलमा बोलाएर यहाँहरूका बिचमा केही कुरा राख्ने जुन अवसर प्रदान गरिदिनु भयो, त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो बागमती प्रदेशको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै।